यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला भन्ने आशा छ। त्यही भएर यहाँ हुनुहुन्छ। आराम हुनुहुन्छ भन्दा गर्दा प्राय मण्डलीमा आमेन भन्ने चलन हुन्छ है। तर आराम हुनुहुन्छ भन्दै गर्दा त आराम छु चाहिँ भन्नुपर्ने होला नि होइन। आमेन भनेको त यस्तै होस् हो नि त, प्रश्न सोधेको जस्तो हुनसक्छ। मेरो नाम विनोद मगर। मेरो घर चाहिँ अहिले ललितपुर गोदावरीमा छ अनि हाम्रो पुर्खौली घर चाहिँ डोल्पामा हो, मध्यपश्चिममा छ। अनि म अहिले सेवा गरिरहेको मण्डलीको नाम चाहिँ लोगस चर्च अथवा नेपाल वचन मण्डली भनिन्छ। अनि त्यसबाहेक म केही बाइबल कलेजहरूमा म्युजिक सिकाउने काम अलिअलि गर्छु। त्यसै क्रममा हाम्रो बाबुसँग भेट भएको हो अनि बाबुसँगकै परिचयले चाहिँ आज हजुरहरूसँग जीवित आशा मण्डलीसम्म डोराएको छ। यसको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई आशा छ तपाईँहरूको सङ्गतिमा म बस्दै गर्दाखेरि चाहिँ मलाई यस्तो महसुस भयो, सबैजना सहभागी हुनुहुँदो रहेछ कि यहाँ, लाइक हुन्छ नि, हरेक हप्ता नयाँ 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 मान्छेको सञ्चालन, भजन सङ्ग्रह पढ्ने, प्रार्थना गर्ने, भेटी उठाउने गर्दै गर्दा चाहिँ यहाँ एक महिना कोही मान्छे आयो भने सबैलाई चिन्छ जस्तो लाग्यो मलाई चाहिँ, सबैलाई चिनिन्छ जस्तो लाग्यो होइन। सबै जिम्मेवारीहरू चाहिँ हरेक समय नयाँ नयाँ व्यक्तिहरूले पाइरहने कुराहरूलाई। अनि आज मैले तपाईँहरूको सामुन्नेमा ल्याउनु खोजेको वचन पनि यस्तै यस्तै कुराहरूसँग सम्बन्धित छ। अब चर्चसँगै सम्बन्धित कुराहरू ल्याउनु पऱ्यो नि होइन, चर्चभन्दा बाहिरको कुरो ल्याएर त भएन। वचन खण्ड पढ्नुभन्दा अगाडि म केही कुराहरू सुरु गरेर त्यसपछि हामी वचन खण्ड पढेर प्रार्थना गरेर सुरु गर्नेछौँ है। गोर्खा चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो, सबैलाई थाहा छ। बाटोमा आएदेखि जता पनि ऐतिहासिक नगरी गोर्खामा तपाईँहरूलाई स्वागत छ भनेर जता पनि लेखेको हुन्छ नि होइन। गोर्खासँग चाहिँ सारा नेपालको इतिहास जोडेको छ। गोर्खा जिल्ला नसुन्ने सायद नाम कोही पनि मान्छेहरू चाहिँ छैन होला, किनभने यहीँबाट चाहिँ आधुनिक नेपालको एउटा संरचना चाहिँ तयारी भयो। त्यो जमानामा त राजधानी पनि यही हो है। अनि यहीँबाट नै जन्मिएका पृथ्वीनारायण शाहले चाहिँ राष्ट्र एकीकरण गरे। भरे त्यसलाई कतिले राम्रो भन्छ, कतिले अर्कै प्रकारले व्याख्या गर्छ, त्यो आफ्नो ठाउँमा छ। अनि यो ऐतिहासिक ठाउँको अर्को एउटा मैले थाहा पाएको अर्को कुरा चाहिँ के भन्दा यहाँको सुन्तला धेरै फेमस छ है, भाइरल छ। काठमाडौँतिर पनि गोर्खा मनोकामनाको सुन्तला भन्दै बेच्छन्। हिजो बाबुले पनि भन्दै थियो पश्चिमतिर पनि कता कता गोर्खाकै हो, पूर्वतिर पनि गोर्खाकै हो भनेर गफ लगाएर बेच्ने प्रयास गर्छन्। अब मैले थाहा पाएको अर्को एउटा कुरा चाहिँ यहाँको दरबारको मन्दिर अनि मनोकामनाको मन्दिरमा चाहिँ मगर पुजारीहरू राखिन्छ अरे क्या। यो एउटा अर्को अचम्मको कुरा छ। र नेपालमा सांस्कृतिक विविधता छ अनि विभिन्न एउटा यसमा चाहिँ हुन्छ नि अप्ठ्यारो कुराहरू पनि छन्, तर पनि कता कता हेर्दा गोर्खामा केही अलिकति फरक अभ्यासहरू भइरहेको चाहिँ हामी देख्न सक्दछौँ। अब यो पुजारीको कुरा चाहिँ मलाई किन ल्याउनु पनि उचित लाग्यो भनेदेखिलाई, किन मनोकामना अनि त्यसपछि यो दरबारमा चाहिँ मगर पुजारी हुने भन्ने कुरा अनि पुजारी भन्ने कुरा चाहिँ मैले किन आज ल्याएँ भनेदेखि चाहिँ आज हामीले सुन्ने वचन, तपाईँ र मेरो लागि आज ल्याइएको वचन चाहिँ यो पुजारीसँगै सम्बन्धित छ। अनि तपाईँहरू केही हप्ता अगाडिदेखि यहाँ आराधनाको सम्मेलनहरूमा सहभागी हुनुभयो, अन्त आमाहरू आउनु पाउनुभयो कि भएन थाहा छैन, बुवाहरू आउनु पाउनुभयो कि भएन, जवानहरू धेरै आउनुभयो होला सायद है। धेरै नै यहाँ चाहिँ एकदमै राम्रो एउटा आशिषमय कार्यक्रम भएको गवाईहरू मैले सुन्दै थिएँ, फोटोहरू पनि मैले हेर्दै थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज आराधनासँग नै सम्बन्धित र विशेष गरिकन एउटा पुजारीको विषयमा हामी हेर्नेछौँ। अनि यो वचनको आवश्यकता किन पनि पर्यो भनेदेखि चाहिँ अघि मैले कुरा गरेँ नि होइन, कुनै ठाउँमा चाहिँ मगर पुजारी छ अरे है भन्दै गर्दा त्यो कति समाजलाई चाहिँ त्यो पचाउन गाह्रो हुन्छ। हाम्रो समाजमा चाहिँ एउटा श्रेणीहरू राखिएको छ नि होइन, वर्गीकरण छ, त्यतिले मात्रै पुगेन। अब अहिले के हुन्छ त, कोसँग कति रुपियाँ पैसा छ, कसको गोर्खा बजारमा घर छ, त्यो अलिकति ठुलो हो कि, अरे गोर्खा बजारभन्दा परतिर घर छ भने चाहिँ ए त्यसको त त्यहाँ भन्ने पो हो कि, एउटा असमानता छ नि होइन। हाम्रो कहाँ घरबारी छ, कत्रो घर छ, कस्तो खाले घर छ, त्यो कुराहरूमा। त्यसबाहेक कहिलेकाहीँ चाहिँ अब यो गोर्खा चाहिँ एकदमै राजनीतिको क्षेत्रमा पनि एकदमै भाइरल ठाउँ हो। यहाँबाट एकदमै खतरा खतरा नेताहरू छन्, अहिले पनि प्रधानमन्त्री यतैबाट जितेर गएको छन्। त्यो हेर्दै गर्दा राजनीतिक विचारमा पनि मान्छेहरू चाहिँ विभाजित छ, समानता कहीँ पनि छैन। हामीले आस्था राख्ने कुरामा अथवा यो समाजले दिएको नाम थर अथवा धर्ममा अथवा राजनीतिक दर्शनहरूमा कहीँ पनि समानता छैन। तर समानता पाइने एकै ठाउँमध्ये चाहिँ कहाँ हो भनेदेखि चाहिँ त्यो चाहिँ येशू ख्रीष्टमा हुनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति राजकीय पुजारीगिरी पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको पुजारीगिरित्वमा तपाईँ हामी गाँसिँदै गर्दा, उहाँ शिर र हामी मण्डली भन्दै गर्दा हामी पनि पुजारी भयौँ नि।
त्यही विषयमा आज हामी हेर्नेछौँ। अनि अझै अर्को एउटा एकदमै डरलाग्दो कुरा चाहिँ हिजो आज यस्तो खालको शिक्षाहरू आउँदैछ जुन शिक्षाले चाहिँ ख्रिस्टको पुजारित्व अथवा येशू ख्रिस्टले सकाउनु भइसकेको काममा चाहिँ प्रश्न चिन्ह खडा गर्छ। उनीहरूले के सिकाउँछन् भन्दा एउटा नामै लिन चाहे, सेभेन्थ डे एडभेन्टिस्ट भन्ने ग्रुप छ, काठमाडौँमा धेरै भाइरल भइरहनु भएको छ उहाँहरू। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हो यो संसारमा चाहिँ येशू ख्रिस्टले सबैको पाप क्षमा गर्नुभयो अनि सन् 1844 चाहिँ उहाँ स्वर्ग चढी जानुभएको अरे। अब हामीले पढेको धर्मशास्त्र र हाम्रो विश्वास अनुसार त येशू ख्रिस्ट स्वर्ग उठाइ लग्नु भएको त उहिले नै हो नि, तर उनीहरूले चाहिँ अस्ति भर्खर गएको भन्छ। अहिले 2024 सालमा छौँ हामी, तारिक अनुसार उनीहरूले चाहिँ 1844 येशू ख्रिस्ट माथि जानुभयो अरे। अब अहिले माथि के गर्दै हुनुहुन्छ अरे थाहा छ? तपाईँ र मेरो पापको निम्ति उहाँ अहिले पनि प्रायश्चित गर्दै हुनुहुन्छ अरे। अनि जब उहाँको दोस्रो आगमन हुन्छ नि त्यतिखेर मात्रै हामी पूर्ण रूपमा शुद्ध हुन्छ अरे क्या। त्यही भएर हामीले चाहिँ धर्मकर्म गर्नुपर्छ अरे, शनिबारै मान्नुपर्छ अरे, अरू दिन सङ्गति गर्नु हुँदैन, शनिबारै गर्नुपर्छ भन्ने लगायत अरू विभिन्न शिक्षाहरू चाहिँ उहाँहरूले ल्याउनु भएको छ। जुन कुरा चाहिँ हामीले पढेको धर्मशास्त्र अनुसार चाहिँ येशू ख्रिस्टले सधैँको निम्ति एकैचोटिमा उहाँ आफै बलि र आफै पुजारी भएर चाहिँ सबैको मूल्य चुकाउनु भएको हो कि होइन त? हो नि होइन। यस्तो कुराहरूमा प्रश्न उठ्ने शिक्षाहरू आउँदैछ। अझ हिजो अस्ति भर्खर त के हुँदै थियो अरे, मान्छे मरिसकिसकेपछि कतै अड्किन्छ अरे अनि हाम्रो प्रार्थनाले चाहिँ उनीहरूलाई स्वर्ग तार्न मिल्छ अरे। यो बाइबलमै नभएको यस्तो शिक्षाहरू आउँदैछ जसले गर्दा चाहिँ येशू ख्रिस्टको पुजारित्वमा चाहिँ प्रश्न उठ्दैछ। त्यही भएर आजको वचनको आवश्यकता चाहिँ यस कारणले पनि परेको छ कि के हो त पुजारी हुनु भनेको के हो र येशू ख्रिस्ट पुजारी हुनुभएको कारणले हाम्रो जीवनमा के फाइदा भएको छ र हामी एउटा पुजारीको नाताले के हामीले गर्नुपर्ने हो त्यो विषयमा हामी हेर्नेछौँ। आउनुहोस् हामी एउटा वचनको खण्डलाई सबैजना मिलेर हामी पढौँ। तपाईँहरूसँग बाइबल छ भने पहिलो पत्रुस 2 अध्याय मसँग पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्याय म 1 देखि 12 पद नै तपाईँहरूको निम्ति पढिदिन चाहेँ। 1 देखि 12 पद, पहिलो पत्रुस 2 अध्याय। मेरो बाइबलको पृष्ठ नम्बर चाहिँ 1690 छ, 1690 छ। म सबैको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। उहाँ कहाँ आओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको सिँढी ढुङ्गा बन्यो। एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्। तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशीहरू र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने साह्रै अभिलाषाहरूबाट अलग रहो। अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद भन्दछौँ।
आज यो समय प्रभु तपाईँको भवनमा तपाईँसँग जोडिएर प्रभु यो सङ्गतिमा हामी आएका छौँ। अनि यो समय जसै हामी तपाईँको जीवित वचन जो स्वयं तपाईँ नै हुनुहुन्छ, तपाईँको वचनलाई जसै हामी हेर्दछौँ, सुन्दछौँ, प्रभु हाम्रो साथमा रहनुहोस्। म जो तयारी भएर आएको छु, मेरो ज्ञान बुद्धिहरू सीमित छन् परमेश्वर, तर तपाईँ असीमित परमेश्वर हुनुहुन्छ। आज पवित्र आत्मा तपाईँ नै भइकन प्रभु हाम्रो तयारीभन्दा माथि रहेर प्रभु तपाईँले हामीसँग बोल्नुहोस्। जुन वचन आज हामीलाई आवश्यकता छ प्रभु हाम्रो हृदयको लेखापाटीहरूमा तपाईँले लेखिदिनुहोस्, ताकि प्रभु यो सभाबाट हामी निस्किँदै गर्दा तपाईँको इच्छा बुझेर तपाईँलाई आदर हुने जीवन जिउन हामी सकौँ। प्रभु आजको वचनमा सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। आज हामीले कुन विषयमा सुन्दैछौँ अरे वचन? पुजाहारी है। अब यो अलिअलि पढाउने बानी भएको कारणले गर्दा कहिलेकाहीँ प्रवचन पनि पढाएको जस्तो लाग्न सक्ला, त्यस कारणले गर्दाखेरि चाहिँ जे होस् अलिकति मिलाएर सुन्नु होला है त। अलिकति म सबै बाइबललाई यो एउटा शब्दले चाहिँ केही समय यहाँ बोल्न चाहेँ है, हजुर ध्यान दिएर सुन्नुहोस् है त। पुजारी बाइबलमा धेरै ठाउँमा पुजारीको विषयमा लेखेको छ। अहिले तपाईँहरूले चाहिँ यो एउटा पदलाई मात्रै ध्यान दिनु भनेर म अनुरोध गर्दछु। पहिलो पत्रुस 2:9, हामी यो पदलाई मात्रै याद राखौँ है त अहिलेको लागि। समग्र पत्रुसको पत्र चाहिँ प्रेरित पत्रुसले लेख्दै गर्नुहुँदाखेरि चाहिँ कस्तो अवस्थामा लेख्नु भएको रहेछ भन्दै गर्दा यतिखेर चाहिँ विशेष गरी यो पत्र चाहिँ विभिन्न मण्डलीहरूले बाँडेर पढ्नको निम्ति लेख्नु भएको रहेछ उहाँले। एउटा कुनै निश्चित मण्डलीलाई मात्र होइन, तर विभिन्न स्थान, विशेष गरिकन यसको अध्ययन गर्दै गर्दाखेरि चाहिँ टर्कीमा भएको मण्डलीहरूलाई, अहिलेको समयमा टर्की भन्ने देशको मण्डलीहरूलाई चाहिँ यहाँ लेखेको रहेछ। त्यो चाहिँ कस्तो विश्वासीलाई लेखेको रहेछ भन्दा जो चाहिँ यहुदीहरू होइनन्, जो गैर यहुदीहरू छन्। बाइबलले कहिलेकाहीँ हाम्रो नेपाली बाइबलमा लेखेको शब्द चाहिँ अन्य जाति भन्ने छ है त। यो अन्य जाति समुदायबाट आएको मान्छेहरूको निम्ति चाहिँ लेखेको रहेछ, किनभने उनीहरू धेरै ठाउँमा छरिएका छन् अनि अरूहरूबाट सतावट पाइरहेका छन् आफ्नो विश्वासको निम्ति। कहिलेकाहीँ चाहिँ यहुदी दाजुभाइहरूबाट पनि उनीहरूले सतावट पाइरहेका थिए। अनि त्यस्तो अवस्थामा चाहिँ पत्रुसले यो पत्र किन लेखे भन्दा यो सतावटको बिचबाट जाँदै गर्दा चाहिँ होइन आशा नगुमाउनु, किनभने क्रिस्टले पनि सतावट भएर जानुभयो र तपाईँहरू पनि सतावट भएर जानुभएको चाहिँ यो त्यसै खेर जाने छैन भन्ने कुरा सम्झाउनलाई। र अर्को कुरा तपाईँहरूलाई जसै अरूले यिनीहरू त गैर यहुदी हो, अन्य जाति हो भनेर सतावट दिँदैछ भने तपाईँको परिचय त्यो होइन। समुदायले तपाईँलाई जुन परिचय दिइरहेको छ त्यो परिचय चाहिँ तपाईँको होइन भनेर बुझाउनलाई चाहिँ पत्रुसले लेख्छन्। र उनले के भन्छन् त, पुरानो करारदेखि यहाँ कोट्याउँदै ल्याएर भन्छन्, तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति अनि परमेश्वरका निजी प्रजा हौ भन्नुभएको छ है त। पुजारीको कुराहरूलाई एकछिन हेरौँ। अदनको बगैँचामा फर्किएर जाउँ, जहाँ चाहिँ मानिस जातिको सुरुवात भयो, जहाँ परमेश्वरले चाहिँ नर र नारीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि आदमको अर्थ हुन्छ सुरुको मान्छे अथवा मानव जाति, अनि हब्बाको अर्थ चाहिँ जीवन। अनि अदनको बगैँचा चाहिँ यस्तो स्थान थियो जहाँ चाहिँ स्वर्ग र पृथ्वीको भेट हुन्थ्यो क्या। त परमेश्वर स्वयं आएर चाहिँ मानिसहरूसँग हिन्डुल गर्ने, बस्ने, सङ्गति गर्ने गर्नुहुन्थ्यो। त्यो हामी अदनको बगैँचामा पाउँथ्यौँ। अनि परमेश्वरको प्रतिरूपमा बनेको कारणले आदम र हब्बाको चाहिँ एउटा अधिकार के थियो भन्दा त्यो सृष्टिमाथि चाहिँ प्रतिनिधि बन्ने, परमेश्वरको स्वरूपमा बनिएको छ, अब त्यो अधिकार जमाएर बस्ने चाहिँ उनीहरूको जिम्मेवारी थियो। उनीहरू राजकीय पुजारीगिरीहरू थिए जसलाई परमेश्वरले चाहिँ पृथ्वीमा एउटा राज गर्न, शासन गर्न राख्नुभएको थियो। तर के भयो, कसको कारण उनीहरू पतन भए? हैन, सर्पले ल्याएको परीक्षाको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ पापमा पतन भए। अब त्यसको एउटा सारांशमा बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ परमेश्वरको स्वरूपमा बनेको हौँ भनेर हुन्छ नि, त्यो बुझाइमा बस्नुभन्दा चाहिँ हामी चाहिँ परमेश्वर जस्तै हुनुपर्छ भन्ने लोभको कारणले गर्दा उनीहरू चाहिँ पापमा परेका छन्। हेर्नुहोस् है, परमेश्वरको स्वरूपमा बनिएको भन्दा परमेश्वर हुनुमा चाहिँ उनीहरूले धेरै ठुलो महत्त्व दिएको क्या। शैतानले त त्यो परीक्षा हालिदियो नि, तिमीले यो फल खायो भने के जस्तै हुनेछौ रे, तिमी पनि परमेश्वर जस्तै हुनेछौ। त्यस कारणले गर्दा उनीहरू पापमा परे र फलस्वरूप त्यहाँबाट निकालिएको छ। त्यो निकालिएपछि के भयो, त्यो बगैँचामा रक्षा गर्नलाई परमेश्वरले को राखिदिनु भयो भनेको छ त्यहाँ? अग्निमय तरवारको रूपमा होइन, त्यहाँ चाहिँ राख्नुभएको छ ताकि फेरि कोही आउन नसकोस्। अनि यही कुरा चाहिँ पछि हामी मोसाले निर्माण गरेको तम्बुमा देख्न सक्छौँ, जहाँनिर चाहिँ महापवित्र स्थानमा होइन, त्यो पर्दाभित्र चाहिँ त्यो सन्दुकको माथि के हुन्थ्यो, दुईटा करूबहरू होइन, करूबको प्रतिमा भएका त्यो एउटा स्वर्गदूतहरूलाई राखिएको थियो। अनि बाइबलले हामीलाई यसरी देखाउँछ कि अदनको बगैँचा चाहिँ एक प्रकारले हेर्दा पछि हुनेसम्म आजसम्म हेर्दाखेरि चाहिँ एउटा परमेश्वरको उपस्थिति हुने एउटा ठाउँको एउटा प्रतिनिधित्व चाहिँ त्यसले देखाउँदै गरेको हामीले देख्न सक्दछौँ। पछि के हुन्छ, त्यहाँबाट निकालिसकेपछि मानिसहरू झन् झन् भ्रष्ट हुँदै जान्छन्। मानव इतिहासको पहिलो हत्या हामी देख्न सक्छौँ। आफ्नै दाइले आफ्नै भाइलाई के गरेको छ, कैन र हाबिलको घटनामा मारेको छ। मानिसहरू झन् झन् भ्रष्ट हुँदै गएको छ। तर यही भ्रष्ट हुँदै गए तापनि परमेश्वरले छोड्नुभयो त मानिस जातिलाई? आफ्नै स्वरूपमा बन्नुभएको मानिसलाई उहाँले छोड्नु भएको छैन। अनि उत्पत्ति 3:15 चाहिँ उहाँले एउटा भविष्यमा हुने एउटा अगमबानी उहाँले दिनुहुन्छ, जसलाई गुड न्युज सुसमाचार पनि भनिन्छ है त। अनि त्यो क्रममा चाहिँ परमेश्वरले एकजना व्यक्तिलाई बोलाउनुहुन्छ उर भन्ने देशबाट। को व्यक्ति हो? अब्राहम। अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ। अनि अब्राहमलाई बोलाउनुको कारण चाहिँ एउटै थियो कि ताकि जसलाई परमेश्वरले छान्नुभयो अब्राहम चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्ने एउटा राजकीय पुजारीगिरी चाहिँ ऊ बन्न सकोस्। अनि अब्राहमले एकजना व्यक्तिलाई दशांश दिएको घटना हामीले कतै कतै सुन्न सक्छौँ, जवानहरूलाई थाहा छ होला। कसलाई दिएको थियो उसले दशांश? मल्कीसेदेक। को थिए उनी? सालेमका राजा हुने होइन। सालेमको अर्थ चाहिँ यरुसालेम होइन, यरुसालेमको राजा अनि पुजारी चाहिँ उनी थिए। अनि पछि इजरायलीहरूले चाहिँ मन्दिरमा काम गर्ने एउटा जिम्मेवारी पाउँछन्। 12 कुलमा एउटा कुल लेवी कुल, जसको आफ्नो घर घराना केही पनि हुँदैन थियो, उसलाई चाहिँ 11 कुलले चाहिँ पाल्नुपर्ने हुँदथ्यो है त। अनि अरूहरूले ल्याएको दशांश भेटीले चाहिँ लेवीहरूले चाहिँ आफ्नो जीवन चाहिँ बिताउनु पर्ने थियो। अब्राहमको बारेमा म धेरै नभनौँ, तर अब्राहमको जीवनलाई हेर्छौँ भने चाहिँ जस्तै विशेष गरी उत्पत्ति 22 को घटनालाई याद राख्नुहोस्, जहाँ चाहिँ परमेश्वरले एउटै मात्र सन्तानलाई पनि बलि हुन माग्नुहुन्छ। अब्राहमले के गर्छ? आज्ञा पालन गर्छ कि गर्दैन? गर्छ नि होइन, तर उसले मार्नु परेन नि है। अनि यसरी भनिन्छ कि परमप्रभुले जुटाउनु हुने त्यो डाँडा नै, त्यो स्थान नै यरुसलेम थियो भनिन्छ क्या। अनि यो दुईटै घटना, जस्तै सालेमको राजालाई अब्राहमले भेटेको घटना र उत्पत्ति 22 को घटनाले चाहिँ पछि हुन आउने एउटा महाबलिदानको एउटा घटनालाई चाहिँ उनीहरूले देखाउँदै थियो, एउटा चिन्ह स्वरूप चाहिँ त्यता देखाउँदै थियो भनेर चाहिँ भनिन्छ। अब्राहमबाट एउटा जाति सुरु हुन्छ। कुन जाति हो त्यो? कुन जाति सुरु खडा गर्नुहुन्छ परमेश्वरले? इजरायल। इजरायलको अर्थ चुनिएको। इजरायल राष्ट्र चाहिँ परमेश्वरले निर्माण गर्नुहुन्छ। अनि इजरायललाई चुन्दै गर्दाखेरिको उद्देश्य चाहिँ एउटै हुन्छ। तपाईँले प्रस्थान 19:6 हेर्नुभयो भने एउटा पवित्र जाति र राजकीय पुजारीगिरी हुनको निम्ति चाहिँ परमेश्वरले उनीहरूलाई चुन्नु भएको हुन्छ है त। अ किङडम अफ प्रिस्ट भनिएको छ। पुजारीको राष्ट्र हुनलाई चाहिँ परमेश्वरले इजरायलीलाई बोलाउनु भएको हुन्छ। अनि यतिखेर उनीहरूको नेतृत्व गर्ने चाहिँ धेरै व्यक्तिहरू आउँछन्। सुरुमा मोसा र हारुन छ, पछि मोसा र हारुन नभएपछि योसु आयो, योसु पनि नभएपछि न्यायकर्ताहरू आएको छ। तर जो आए पनि इजरायलीहरूको जीवनलाई हेर्नुहुन्छ भने के देख्न सक्छौँ हामी? घरिघरि इजरायल पापमा के भएको छ? पतन भएको छ। इजरायलीहरू निरन्तर परमेश्वरको पुजारी भएर चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गर्न उनीहरू घरिघरि के भइरहेका छन्? उनीहरू असमर्थ भइरहेका छन्, उनीहरू चाहिँ फेल भइरहेका छन्। राजाहरूको आगमन हुन्छ, राजा दाउद, सोलोमन होइन, कति हो कति राजाहरू धेरै आउने हुन्छन्। तर राजाहरूलाई पनि हेर्छौँ भने के हुन्छ? इजरायल र यहुदामा आएका राजाहरू सबै राजाहरू चाहिँ प्राय पापमा पतन हुने राजाहरू मात्रै आइरहेका हुन्छन्। अब हेर्नुहोस् है, मैले तपाईँलाई आदम, हब्बा, अब्राहम होइन, त्यसपछि लगाएर इजरायली राजाहरूलाई छोटो रूपमा सारांशमा यहाँ बताउनुको कारण चाहिँ एउटै के भन्दा, परमेश्वरले पुरानो करारभरि मान्छेहरू छान्नुभयो, राजाहरू छान्नु भएको छ, अगमवक्ताहरू छान्नु भएको छ, पुजारीहरू रोज्नु भएको छ आफ्नो राष्ट्रलाई निर्माण गर्न र त्यो राष्ट्रले चाहिँ ताकि पुजारी भएर परमेश्वरको प्रतिनिधित्व गर्न सकोस् भनेर। तर इजरायलीहरू के भए? घरिघरि पापमा फसेको फसै, फसेको फसै। अब के छ त आशा त्यसो भए? अब व्यवस्थाका कुराहरू जति ल्याए पनि इजरायलीहरू चुकेको चुके भए होइन, व्यवस्थाले पनि उनीहरूलाई धान्न सकेन। अब अघि नै हामीले भने जस्तै पुरानो कुराहरूको सबै यो विधि विधान व्यवस्था र पुजारीहरूले चाहिँ आउनुहुने एउटा सिद्ध र एउटा पवित्र पुजारीलाई चाहिँ देखाउँदै थियो। अनि उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। तपाईँहरूले चाहिँ आफ्नो फुर्सदको समयमा हिब्रू 4 अध्यायदेखि 10 अध्याय पढ्नुभयो भने पुरानो कुराको सबै कुरालाई एकदमै उत्कृष्ट रूपमा येशू ख्रीष्टले कसरी पुरा गर्नुभएको छ भन्ने विषयमा चाहिँ हिब्रू 4 अध्यायदेखि 10 अध्यायसम्म लेखेको छ। येशू कसरी हाम्रो प्रधान पुजारी हुनुहुन्छ, नयाँ करारको पुजारी भएर उहाँले के गर्नुभयो भन्ने कुरा लेख्नुभएको छ। त्यसलाई म छोटकरीमा पनि अहिले अवश्य भन्ने नै छु।
अब हिब्रूको पत्रले भन्नुअनुसार चाहिँ येशू हाम्रो निम्ति महापुजारीगिरी हुनुहुन्थ्यो। पुरानो करारमा पुजारीहरूको काम के थियो त? 11वटा कुलको निम्ति उनीहरूले मध्यस्थता गर्ने। हेर्नुहोस् है, एकदमै ध्यान दिएर, पुजारीको काम के भन्दाखेरि चाहिँ मानिसहरूको कुरालाई पुजारीले कोसँग लाने? परमेश्वर कहाँ लाने। अनि एक प्रकारले हेर्दा अगमवक्ताहरूको काम चाहिँ के थियो? परमेश्वरको कुरा चाहिँ कसकोमा लाने? मानिसहरूकोमा लाने नि, होइन? परमेश्वरले यस्तो भन्नुहुन्छ है भनेर भन्ने। अनि पुजारीको काम चाहिँ ल परमेश्वर यो मान्छेको पाप क्षमा गरिदिनुहोस् भनेर लाने। इजरायलीहरू आफैले बलिदान चढाउन पाउँदैन थियो, पुजारी कहाँ ल्याउनु पर्थ्यो। पुजारीले चढाएपछि मात्र शुद्ध हुने गर्दथ्यो। पुजारीले ल तपाईँको यो काम चाहिँ सकियो भनेपछि मात्रै उनीहरू घर फर्किन पाउँथ्यो। अनि हिब्रूको लेखकले यसरी भन्छ, सालै पछि चढाउने, सालै पछि बहने साँडे बोका बाछाको रगतहरूले मानिसको पाप हरण गर्न असम्भव छ। त्यही भएर येशू ख्रीष्ट आउनुभयो, परमेश्वरको पुत्र, जसले चाहिँ आफ्नो बलि दिनुभयो। अनि उहाँ आफै पुजारी हुनुहुन्छ क्या। हिब्रूको लेखकले चाहिँ त्यही भन्छ, उहाँ आफै पुजारी अनि उहाँ आफै बलिदान। हेर्नुहोस् है, कस्तो अचम्मको कुरा छ नि, आफै पुजारी, उहाँ आफै बलिदान। अनि बलिको रूपमा चाहिँ येशूले आफैलाई अर्पण गर्नुभयो। अनि यो बलि र पुरानो करारको बलिमा चाहिँ के फरक थियो भन्दा, पुरानो करारमा चाहिँ हरेक वर्ष पापको निम्ति प्रायश्चित गर्नु पर्थ्यो। हरेक वर्ष उनीहरूले चाहिँ क्षमा माग्दै उनीहरूले रगत बगाउनु पर्थ्यो। तर नयाँ करारमा येशू ख्रीष्टले बगाउनु भएको रगतले चाहिँ के भयो त? एकैचोटिमा सधैँको लागि सबैको पाप के भयो? क्षमा भयो। तर त्यो क्षमा पाउन योग्यको हुनु भने चाहिँ के गर्नु पर्यो? सबैजनाले पश्चाताप गर्नु पर्यो नि, होइन? येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ स्वीकार गर्नुपर्छ। अब उद्धार र मुक्ति छ भन्नेमा चाहिँ अब के भन्छ, प्रभु येशूलाई नस्वीकार्ने, प्रभु येशू नै बाटो सत्य र जीवन हुनुहुन्छ नभन्नेको लागि त त्यो त होइन, त्यो त स्वीकारेर आउनुपर्ने हुँदछ। अनि अब यो राजकीय पुजारीगिरी भन्ने चाहिँ किन महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि चाहिँ, जस्तै पुरानो करारमा चाहिँ परमेश्वरको हृदयमा हामी हेर्छौँ भने चाहिँ उहाँको ढुकढुकीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जसलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो त्यो राष्ट्र, त्यो मानिसहरूले चाहिँ उहाँको प्रतिनिधित्व गरोस् क्या, अथवा उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई नचिनेको ठाउँहरूमा चिनाओस्, देखोस्, जियोस् भन्ने चाहना थियो। तर कोही पनि सफल भएन। अनि येशू ख्रीष्टले आएर त्यो देखाउनु भयो, सबै व्यवस्था आफैले पुरा गर्नुभयो, आफैले बोक्नुभयो, एउटा सिद्ध जिउनु पर्ने नमुना चाहिँ उहाँले जिउनुभयो। अनि हामी घरिघरि चेलापनको विषयमा सुन्दा सिक्दा त्यही सिक्छौँ नि, होइन? येशूलाई हेरेर पछ्याउने जीवन चाहिँ हाम्रो हुनु पऱ्यो नि है। येशू जस्तै हुनुपर्छ, येशू जस्तै बन्न चाहन्छु भनेर हामी गीत पनि त गाउँछौँ, येशू जस्तै हुन चाहन्छौँ थोरै नपाएन, होइन, कुरै भनेर। अब त्यही राजकीय पुजारीको कुरालाई चाहिँ पत्रुसले नयाँ करारमा लेख्दछन्। पत्रुसले मात्र होइन, हामी पावलले पनि यो कुरालाई जोड दिएको चाहिँ हामी देख्न सक्दछौँ। अब पुजारीको काम के थियो भन्दै गर्दा चाहिँ बलिदानहरू चढाउने पनि थियो नि पुरानो करारमा है। अनि परमेश्वरले कसरी त्यो बलिदान स्वीकृत भयो भनेर कसरी चिन्ह दिनुहुन्थ्यो त? आगो पठाउनुहुन्थ्यो नि, होइन? उनीहरूको वेदीमा चाहिँ आगो बलेपछि चाहिँ त्यो चाहिँ अब परमप्रभुलाई मनपर्ने मिठो बास्ना भन्थ्यो के अरे, परमेश्वरले लिनुहुन्थ्यो अरे। कतिले यसरी पनि भन्नुहुन्छ, जब प्रेरित 1 अध्यायको 8 पद अथवा 2 अध्यायमा जुन चाहिँ आगोको जिब्राहरू आएर मानिसहरूले अन्य भाषामा बोल्न थाले, त्यसलाई चाहिँ कसरी लिँदो रहेछ भन्दाखेरि त्यो बेलादेखि मण्डलीलाई पवित्र आत्मा दिइयो। जसको अर्थ चाहिँ के हो भन्दा पुरानो करारमा जसरी पुजारीहरूको भेटीलाई परमेश्वरले आगो दिएर चाहिँ स्वीकार हुन्थ्यो, अब नयाँ करारमा त्यही प्रकारले परमेश्वरको उपस्थिति चाहिँ सधैँको लागि मण्डलीलाई एकैपटकमा दिनुभयो। अनि येशू ख्रीष्ट घरिघरि यूहन्नाको पुस्तकमा उहाँले भन्नुहुन्छ कि दुई तिनचोटि नै उहाँले भनिरहनु भएको हुन्छ कि म जानै पर्छ, अनि म गइसकेपछि परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ र पवित्र आत्माद्वारा येशूले सिकाउनु भएको कुरा सम्झाउनुहुन्छ भन्नुभएको छ है। अब पवित्र आत्मा भएको मान्छे कसरी चिन्ने भन्दा यसरी चिन्न सजिलो छ। येशूले भन्नुभएको छ पवित्र आत्माको काम मैले गरेको काम तिमीहरूलाई उहाँले सम्झाउनुहुन्छ, त्यो गर्न शिक्षा बुझाउनुहुन्छ भन्ने कुरा गरेको छ है। पवित्र आत्माले भरेको भने मतलब मलाई यस्तो लाग्छ यो त्यो भन्ने होइन, तर येशूले भनेको कुरा सिकाउने व्यक्ति, सिकाउन सक्ने मानिसहरू चाहिँ अथवा सिक्न सक्ने भएको मानिसहरू चाहिँ पवित्र आत्मा भएको व्यक्तिहरू हो। येशूको वचनलाई हामीले हेर्दाखेरि चाहिँ त्यो हामी देख्न सक्दछौँ। अनि प्रकाशको पत्रमा पनि यो पुजारीको कुरा हामीले दिएको पाउन सक्छौँ। प्रकाश 10 अध्यायमा हामीले हेऱ्यौँ भने एउटा खण्ड पढौँ है।
प्रकाश सरी 5 अध्याय पढाउनुहोस् त, म एकजनालाई पढ्नको निम्ति अनुरोध गर्दछु। प्रकाश 5 अध्यायको 11 र 12 पद एकजनाले ठुलो स्वरले पढिदिनुहोस् हाम्रो लागि। प्रकाश 5 अध्यायको 11 र 12 पद।
तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणी र धर्मगुरुहरूका वरिपरि धेरै ठुला लोकहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य अनि वैभव, बुद्धि, शक्ति, सामर्थ्य, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ।
आमेन, धन्यवाद। 10 पदमा लेखेको छ कि माथिको पदलाई नै हेर्नुहुन्छ भने चाहिँ हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भनेको छ है त। अब हेर्नुहोस् है, पुरानो करारदेखि परमेश्वरले चाहनुभएको कुरा चाहिँ यो अनन्ततासम्म पनि यो त्यही नै देख्न सक्छौँ क्या हामी चाहिँ। हरेक कुल, जाति, भाषाबाट चुनिएका मानिसहरूले चाहिँ परमेश्वरसँगै एउटा पुजारीको रूपमा चाहिँ राज्य गर्नेछन् भनेर यहाँ लेखिएको छ। अब हामी पुजारी कसरी भयौँ त? त्यसो भए तपाईँ र म पुजारी कसरी भयौँ? हामीलाई पत्रुसले किन तिमीहरू राजकीय पुजारीगिरी हौ भनेर पहिलो पत्रुस 2:9 भन्नुभयो त? यदि येशू क्रिस्ट चाहिँ हाम्रो निम्ति नमर्नु भएको भए र उहाँ हाम्रो राजकीय पुजारीगिरी नहुनु भएको भए चाहिँ यो सम्भव थिएन। र तपाईँहरूले येशू क्रिस्ट क्रुसमा उहाँले अब सिद्धियो भन्दै गर्दाको घटनाहरूलाई सम्झिनुहुन्छ भने चाहिँ त्यहाँ के भएको छ? मन्दिरको पर्दा के भयो र त्यतिखेर दुई भागमा च्यातिएको छ नि। त्यो भनेको अर्थ अब येशूद्वारा मानिसहरू सिधै परमेश्वरको उपस्थितिमा जान सक्छन्। पुरानो करारमा जस्तो अरू व्यक्तिको आवश्यकता पर्दैन। त्यही भएर हामीले गर्ने हरेक प्रार्थना, हामीले चढाउने हरेक स्तुति, प्रशंसा, अर्ज बिन्ती सबै हामी कसको नाममा माग्छौँ, कसको नाममा चढाउँछौँ? पिताको नाममा आमेन भनेको थाहा छ? पवित्र आत्माको नाममा आमेन गर्छ हामीले? गर्दैन नि। सन्त थोमसको नाममा आमेन गर्ने हो? मरियमको नाममा आमेन गर्ने हो? कसको नाममा गर्ने हो? त्यो बाइबलले दिएको अख्तियारी हो है। यूहन्नाको पत्रमा भन्नुभएको छ, मेरो नाममा जे माग्छ तिमीहरूलाई दिनेछु, होइन? येशूको नाममा गर्नु पर्यो। पावलले लेखेको पत्रहरू पनि हेर्नुभयो भने जहिले पनि अन्तिममा चाहिँ होइन परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, त्यो किसिमको त्रिएक परमेश्वरलाई सम्बोधन गरेको कुरा लेखेको र साथै काम वा कुरामा जे गर्छौ सबै कुरामा परमेश्वरलाई धन्यवाद दिँदै कसको नाममा गर भनेको छ? येशूको नाममा। सो भनेपछि यसरी उहाँ हाम्रो पुजारी हुनुभएको छ क्या। आज मैले गर्ने काम उत्तम भएर मैले एकदमै सिप जानेको छु, मैले राम्रो बुझेको छु भन्ने हिसाबले होइन, त्यो ग्रहणयोग्य हुँदैन। तर जब हामी यो सबै कुरा येशूको नाममा गर्छौँ नि, तब मात्रै त्यो ग्रहणयोग्य हुन्छ क्या। त्यसरी उहाँ हाम्रो राजकीय पुजारीगिरी, महान पुजारी हुनुभएको छ। आज कसैले पनि यो भन्न सक्दैन मैले यति गरेँ उति गरेँ त्यही भएर म प्रभु धन्यवाद आमेन गरेपछि हुन्छ भन्ने हुँदैन क्या। त्यो येशूको नाउँद्वारै गर्नुपर्छ क्या। त्यो येशूको नाउँद्वारा नै हाम्रो अशुद्धता भए तापनि अथवा भनौँ न हाम्रो असिद्ध भए पनि होइन, हाम्रो कहिले सुर नलाग्ला, कहिले के बिग्रेला, कचाकुचुक होला, तर जब हामी येशूको नाममा गर्छौँ भने परमेश्वर पितालाई चाहिँ त्यो ग्रहणयोग्य बन्दछ क्या, त्यो शुद्ध हुँदछ। मैले असिद्ध भए पनि ग्रहण गर्नुहोस् भनेर होइन, तर येशूको नाममा गरेपछि क्या, भनेपछि त्यो अख्तियार हामीलाई दिएको छ क्या। अनि येशूको नाममा प्रार्थना गर्न पाउनु भनेको के हो? हामी पनि एक प्रकारले पुजारी नै भइरहेछौँ नि। पुरानो करारको पुजारीलाई सम्झिनुहोस् त, सबै मान्छेको हुन्छ नि एउटा दान दक्षिणा अथवा हुन्छ नि भाकलको कुराहरूलाई पुरा गर्ने पुजारीको जिम्मा थियो। सबै मानिसको समस्यालाई लिएर पुजारी चाहिँ परमेश्वर कहाँ जाने। आज एक प्रकारले हेर्दा तपाईँहरू एकअर्काको लागि प्रार्थना गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ? त्यो अख्तियार छ तपाईँहरूलाई? गर्नुहुन्छ नि होइन। यो प्रकारले हेर्दाखेरि बाइबलमा भनिएको त्यो सिद्धान्तको अभ्यास चाहिँ हामीले अघिबाटै गरिरहेका छौँ कि। यसको मतलब यसरी नबुझ्नुहोस्, फेरि कतिले यसरी सिकाउला, त्यसो त हामीलाई पास्टरै चाहिँदैन रहेछ, अब घर घरमै भेला हुने हो, अब हामी सबैजना पुजारी रहेछ, हामी आफै गर्ने हो भन्ने चाहिँ होइन प्रियहरू, होइन। हामीलाई वचनमा स्पष्ट लेखेको छ नि, पास्टर, एल्डर, डिकन, बिसपहरू अभिषेक गर्ने कुराहरू, कस्तो व्यक्तिलाई गर्ने, अनि उहाँलाई आदर गर्ने कुराहरू, वचनको शिक्षा सिकाउने, मण्डलीको अगुवाहरूलाई दोबारा आदर गर भन्ने कुराहरू। किनभने वचन बोल्नेको चाहिँ न्याय कस्तो हुन्छ अरे? डबल हुन्छ भनेको छ नि होइन, झन् कठोर हुन्छ भनेको छ कि। तर यसको अर्थ के हो भन्दा हामी सबैले येशू ख्रीष्टमा भएका हाम्रो पहिचानलाई चाहिँ स्वीकार्नु हो कि। यसलाई ओहदाको रूपमा नलिनुहोस्, यो ओहदा रहेछ म ठुलो भन्ने होइन। तर मैले सुरुमा भनेको थिएँ नि, हाम्रो परिचय भनेको अब समाजले दिएको एउटा नामबाट होइन, हामीले राखेको राजनीतिक आस्थाबाट होइन, कुनै दर्शनशास्त्रबाट होइन, आर्थिक सामाजिक परिवेश अथवा हाम्रो अवस्थाबाट होइन, तर येशूबाट आउँदछ, जो चाहिँ हाम्रो राजकिय पुजारीहरू हुनुहुन्छ। र हामीलाई वचनले भनेअनुसार हामी उहाँको के हौँ? पुजारीहरू हौँ। अब व्यवहारिक प्रयोगको कुराहरूमा ल्याउन चाहे, त्यो ल्याउँदै गर्दा त्यसमा अब कसरी बुझ्ने त? यसो अब सुनियो, ए ल पुरानो करारमा अदनको बगैँचादेखि लगाएर इजरायलको शासनको बेलादेखि लिएर सबै कुरामा आउँदा पुजारीको कुरा रहेछ, मानिसहरू चुकेका रहेछन् होइन, उनीहरू चाहिँ फेल भएका रहेछन्, अनि येशू ख्रीष्टले त्यो सबै पुरा गर्नुभएको रहेछ। त्यही भएर अहिले पुरानो करारका कुराहरू अब के भन्छ, तपाईँको सुँगुरको मासु खाने कि नखाने भन्ने कुरा हामीलाई मतलब भएन भन्ने कुरा त येशूको कारणले भएको रहेछ भन्ने कुरा हामीले बुझ्दै गर्दा अब हामी कसरी जिउनुपर्छ त त्यसो भए? ए येशू हाम्रो पुजारी रहेछन्, त्यही भएर येशूको नाममा हामी प्रार्थना गरेपछि हुने रहेछ भन्ने कुरा त भयो। अब के त त्यसो भए यसले हाम्रो जीवनमा के फरक पार्छ, के मतलब हुन्छ त? यदि पत्रुसले तिमीहरू चाहिँ जीवित पत्थर हौ भन्दै गर्दा, तिमीहरू राजकीय पुजारीगिरी हौ भन्दै गर्दा यसले के फरक पार्छ? र येशूको दोस्रो आगमन पश्चात प्रकाशको पुस्तकले देखाएको एउटा भविष्यवाणी अनुसार हामी सबै पुजारी भएर उहाँसँगै शासन गर्छौँ भन्ने कुराले आज हाम्रो जीवनमा के फरक पार्छ त? तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ, येशू हाम्रो निम्ति मारिनु भयो अनि उहाँको नाउँद्वारा हामी परमेश्वर कहाँ जान सक्छौँ? सबै विश्वास गर्नुहुन्छ? येशू ख्रीष्ट दोस्रो आगमन हुन्छ, उहाँ फेरि आउनुहुनेछ र हामी उहाँसँगै हुनेछौँ भन्ने कुरा नि विश्वास गर्नुहुन्छ? अब यसले के फरक पार्छ त? होइन, विश्वासको बारेमा यस्तो लेखेको छ नि, अब विश्वास चाहिँ आशा राखेका कुरामाथिको निश्चयता र नदेखिएका कुरामाथिको के हो? दृढ भरोसा हो। ख्रीष्टलाई क्रुसमा मारिनु भएको हामीले नाङ्गो आँखाले देख्यौँ त? छैन नि, होइन? तर हाम्रो दृढ भरोसा छ नि उहाँ हाम्रो निम्ति मारिनु भएको भनेर। हाम्रो आशा छ येशू ख्रीष्ट फेरि आउनुहुनेछ देखे। तर यो चाहिँ कस्तो भयो भन्दा आशा राखेको कुरामाथिको दृढ भरोसा, त्यो भरोसामा हामी हरेक दिन जिउँछौँ नि त, होइन? सो भनेपछि विगतलाई हेर्दै आज भविष्यमा बढ्नु पर्यो, भविष्यलाई हेर्दै हामी आज सम्हालेर अघि बढ्नु पर्यो क्या पुजारीको रूपमा चाहिँ। र अब के फरक पर्छ, कसरी जिउने भन्दै गर्दा अन्तिममा पहिलो कुरा चाहिँ याद गर्नु पर्यो, पुरानो करारको पुजारीहरू र विशेष गरी इजरायलीहरूले जसरी परमेश्वरको प्रतिनिधि गर्नु पर्थ्यो, परमेश्वरलाई चाहिँ उनीहरूले जीवन जिएर देखाउनु पर्थ्यो, त्यसै गरी आज तपाईँ र म जो चाहिँ एउटा मण्डलीमा आएका छौँ, ख्रीष्टसँगै हामी एउटै शरीर भएका छौँ, येशूलाई प्रभु र मुक्तिदाता भन्ने स्वीकारेका छौँ भने तपाईँ र मेरो पनि बोली र जीवनद्वारा परमेश्वरबारे हामीले अरूलाई बताउनुपर्छ। हाम्रो बोली र जीवनद्वारा दुवैले परमेश्वरलाई हामीले चाहिँ के गर्नु पर्यो अरे? बताउनु पर्यो। धेरैचोटि हामीले ओठले प्रचार गरिरहेको हुन्छ, म आफू पनि त्यस्तै हो, म सबै जान्ने बुझ्ने भएर भनेर होइन। हामीले एकदमै ओठले चाहिँ भन्न आउँछ, ए प्रभु महान हुन्छ, प्रभु यस्तो उस्तो, तर आफूलाई पढ्दाखेरि के हुन्छ, प्रभु नै छैन कि क्या हो खालको जीवन भएर आउँछ नि, होइन? अरू मानिसहरूलाई पनि त्यस्तै हो, चर्चमा आऊ सबै निको हुन्छ भनेर आउँछ, भरे आफै चर्चमा हामी एकदमै दुःखी मन लिएर आएको हुनसक्छौँ होला। कोही हुन्छ नि कसैलाई क्षमा दिन नसक्ने एकदमै अप्ठ्यारो भएर आइरहेको हुन्छ होला। भनेपछि यस्तो यस्तो खालको जीवन चाहिँ होइन अरे क्या। तपाईँले यदि जीवनले आज हामीले गाएको जस्तै अथवा हामीले अघि भजन सङ्ग्रह पढेको जस्तै सबै कुराले परमेश्वरको प्रशंसा गर भनेर हामी भन्छौँ भने जीवनबाट चाहिँ भइरहेछ कि छैन? हामीले ओठले गाउने शब्दहरू, उच्चारण गर्ने शब्दहरूले चाहिँ हाम्रो जीवनमा पनि गुन्जिनुपर्छ अरे क्या। होइन भने त येशू प्रभु हुनुहुन्छ नि, जसले पनि भन्छ नि। केपी ओलीले बाइबलको घटना भनेको थाहा छ नि तपाईँहरूलाई? लकडाउनमा सोलोमनको कथा भनेको थियो त दृष्टान्त, सब खुसी भएको थियो नि, ए केपीले नि बाइबल पढ्दो रहेछ भन्दै मान्छेहरूले चाहिँ सेयर गरिरहेको थियो क्या। तर त्यसले केही फरक पर्दैन प्रियहरू, किनभने ओठले मात्रै बाइबल पढ्ने अथवा येशू भनेर नचिन्ने कोही पनि छैन अहिले। सुरु सुरुमा त जमानामा त पुरानो पुरानो विश्वासीले के भन्थ्यो अरे, ऊ येशूहरू आयो भन्थ्यो अरे होइन, ऊ येशू धर्ममा लाग्नेहरू आयो, ऊ येशू आयो नै भन्थ्यो अरे क्या कतिलाई त। फेरि पास्टर बाको नाम येशू रहेछ त्यस्तो नि होइन, विश्वासीहरूलाई नि ऊ येशू आयो येशू भन्थ्यो अरे क्या। भनेपछि त्यो किसिमको होइन प्रियहरू, तर हाम्रो जीवनबाट पनि त्यो सत्यता चाहिँ गुन्जिनु पऱ्यो क्या। तपाईँले हरेक शनिबार आएर ओठले प्रभु तपाईँ यस्तो उस्तो भनेर यहाँ प्रार्थना गर्नुहुन्छ, हरेक किसिमको कुरामा सहभागी हुनुहुन्छ नि, त्यो जीवनबाट पनि जिउनु पऱ्यो हामीहरू। तयार हुनुहुन्छ त्यस्तो जीवन जिउन? तयार हुनुहुन्न? किनभने यो गर्न सजिलै छैन क्या। किनभने पुरानो करारको मानिसहरूले पुजारीले बलिदान चढाउनु पर्थ्यो भने नयाँ करारकोले बलिदान चढाउनु पर्छ कि पर्दैन? हामीले बलिदान चढाउनु पर्छ कि पर्दैन? पुरानो करार जस्तो पर्दैन। तर पावलले भन्छन् रोमी 12 अध्यायमा 1:2 हामी आत्मिक बलिदान चढाउनु पर्छ अरे क्या, जिउँदो बलि भएर। हेर्नुहोस्, बलि पनि रे जिउँदो पनि रे क्या। अब बलि त चढाए काटेर मारेर चढाउने हो, तर यहाँ जिउँदो बलि भने मतलब तपाईँलाई कसैले नराम्रो भन्यो, तपाईँलाई एक हुन्छ नि, त्यसलाई झापड लाउन मन लागिसकेको छ, तर तपाईँले लाउनु हुन्न। त्यो इच्छालाई मार्नु पऱ्यो क्या। जिउँदो बलि भने त्यस्तो हो, सामान्य कुराहरू। कसैले मुखैभरि जवाब दियो, तपाईँलाई नि मुखभरि आइसक्यो, घाँटीमै आइसक्यो, फुत्काउनु मात्रै बाँकी छ, तर तपाईँ म फुत्काउँदिनँ भनेर रोक्नुहुन्छ भने जिउँदो बलि भने त्यस्तो हो क्या। ठिक छ? कोही कोही बेलामा हतारमा चर्च आइन्छ अनि भेटी बोक्न बिर्सिन्छ, कुनै कामको लागि साँचेर राखेको भने कुन नाममा एउटा 1000 रुपियाँ डल्लो परेर बसेको हुन्छ, अब त्यो हाल्ने कि नहाल्ने? तपाईँलाई हाल्नुभयो भने जिउँदो बलि भयो क्या तपाईँहरू। यस्तो हरेक दिन सानो सानो कुराहरूको रोज्ने विषयमा तपाईँले आफूलाई घाटा लाग्ने जस्तो लाग्ने, तर त्यो गर्नै पर्छ भन्ने किसिमको रोजाइ रोज्नुहुन्छ नि, जिउँदो बलि भने त्यो हो क्या। गाडीमा आरामसँग सिटमा बस्नुभयो, एउटा बुढी आमा आउनुभयो, सिट छैन, यताउति हेर्न थाल्नुभयो, तपाईँ नदेखा जस्तो गरेर अरूले देलान् भनेर फर्किनुहुन्छ कि आमा बस्नुहोस् भन्नुहुन्छ। जिउँदो बलि भनेर त्यस्तो हो क्या। सानो सानो कुरामा तपाईँले क्रिस्चियनहरूले देख्ने गरेर गरेको कामले मात्रै आशिष पाउँछ भन्ने कुरा होइन। पुजारी भनेको तपाईँलाई तपाईँको मण्डलीको पास्टरले नदेखे पनि तपाईँले के बुझ्नु पर्यो भन्दा सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ नि। तपाईँ एक्लै मोबाइलमा के हेर्नुहुन्छ परमेश्वरलाई थाहा हुँदैन र? बाबु भाइले तपाईँहरूलाई नदेख्ला, पास्टर गुरुबाले तपाईँहरूलाई नदेख्ला, तर तपाईँहरूलाई कसले देख्छ? हेर्न मन लागेको कुरा म हेर्दिनँ भन्नुहुन्छ नि, त्यो हो जिउँदो बलिदान। तपाईँ र म पुजारी हौँ भने चाहिँ हामीले यसरी हरेक दिन जिउँदो बलि भएर जिउनुपर्छ, अनि मात्रै हामी ग्रहणयोग्य बलिदानको रूपमा परमेश्वरमा चाहिँ चढाइन सक्छौँ क्या, हामी ग्रहणयोग्य हुन सक्छौँ। एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ हामी पवित्र आत्माको चाहिँ के हौँ र? मन्दिर हौँ। हेर्नुहोस् है, यहाँ पनि एउटा अचम्मको कुरा, पुजारी पनि हामी नै, मन्दिर पनि को? हामी नै। पवित्र आत्माको मन्दिर होइनौ भनेर पावलले त प्रश्नै गरेको छ। प्रश्न कहिलेकाहीँ के गर्छ, तिम्रो सञ्चालन त किन नआएको भनेर अगुवाले सोध्नुभयो भने कसरी सोध्नुहुन्छ होला? त्यो अलिकति थर्काएको कसरी सोध्नुहुन्छ नि, के हो तिम्रो पालामा किन नआएको भने जस्तै पावलले पहिलो कोरिन्थी 3:16 के सोध्छन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हौ र परमेश्वर तिमीहरूमा वास गर्नुहुन्छ? यो प्रश्न सोध्नु भएको छ क्या। तपाईँ र हामी के हौँ त? वासस्थान हौँ। पहिलो पत्रुस अघि नै हामीले पढेको खण्डको 4 र 5 पदमा हेर्नुहुन्छ भने एउटा शब्द चलाइएको छ, जीवित पत्थर भनेको छ क्या, लिभिङ स्टोन्स, जीवित पत्थर। यो घर बन्नलाई के चाहिन्छ? एउटा मात्रै पत्थर भए बन्छ? सबै जोडेर बन्नु पऱ्यो नि होइन? तपाईँ र हामी पनि त्यस्तै हौँ क्या। म एउटा पत्थर, तपाईँ एउटा पत्थर, सबै इँटा हामी आएपछि मण्डली बन्ने हो क्या। त्यही भएर मण्डली भनेर हामी यसरी एकअर्कालाई भनिन्छौँ क्या। भवन एउटा छ, तर साँचो मण्डली चाहिँ तपाईँ हामी हौँ। अनि पवित्र आत्माको मन्दिर किन भनेको भन्दै गर्दा हामी जीवित पत्थरहरू मिलेर बनिएका छौँ क्या। अनि परमेश्वर हामीमा वास गर्नुहुन्छ, त्यही भएर हामी चाहिँ पवित्र आत्माका मन्दिर हौँ। अब मन्दिर हौँ भने कस्तो हुनु पर्यो त? पवित्रताको जीवन त्यसरी अब सुरु हुन्छ क्या। मन्दिर त सफा राख्नु पर्यो, फोहोर गर्नु भएन। त्यो भनेको के होला? हाम्रो समाजले मात्रै नभइकन बाइबलले पनि यो चाहिँ खराब हो है भनेको कुराहरू नगर्नु पर्यो क्या अब, ठिक छ? किनभने त्यो त आफैले बुझेर तपाईँ पुजारी भएपछि तपाईँको काम हो त्यो, तपाईँको जिम्मेवारी हो, त्यसलाई याद गर्नुहोस्। अनि अन्तिममा चाहिँ आराधनाको कुरा आउँदछ, उहाँको सेवा र उहाँको आराधना गर्ने कुरा। ल अन्तिममा म वचनबाट अलिकति भन्ने सिद्धाउन चाहेँ, अलिकति धेरै समय लिए जस्तो लाग्यो मैले, माफ गर्नु होला। रोमी 12 पल्टाउनुहोस् त। कहिलेकाहीँ जीवित बलिदान हुनु भनेको के हो भन्ने प्रश्न आउँछ अनि भन्न गाह्रो हुन्छ। अघि मैले भन्न त भने, त त्यसबाहेक बाइबलले भनेको केही कुराहरू म तपाईँहरूलाई बताएर यसलाई सिद्धाउन चाहन्छु। सेवा र आराधनाको जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ रोमी 12 अध्यायमा लेखेको छ कि आउँछौँ हामी शनिबार गाउँछौँ, दशांश भेटिदिन्छौँ, प्रार्थना गर्छौँ, यो सबै आराधना हो। त्यसबाहेक पनि यहाँ अरू कुरा के छ म तपाईँहरूलाई यहाँ भनिदिन्छु है त, म पढिदिन्छु। 12 अध्यायको 1 देखि 21सम्म म टुक्रा टुक्रा गरेर पढ्छु, यसो हेर्नु होला। जिउँदो बलि हुनु भनेको र परमेश्वरको सेवामा लागेको जीवन चाहिँ कस्तो हुन्छ हामी यसरी हेरौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जसले आफूलाई जस्तो सम्झन पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। म एकैचोटि 10 पद पढ्न चाहेँ। भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ।
अतिथि सत्कार कायम राख। तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एकअर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। कसैलाई खराब कसैलाई खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ। 20, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दिऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्गो थुपार्नेछौ। खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। यस्तो गर्न चाहनेहरूले आमेन भन्नुहोस्। जिउँदो बलि हुनु भने चाहिँ यही हो। अब यो बसमा सिट छाड्ने यताउति त्यो छोडिदिउँ त्यो कुरालाई। यो 12 अध्याय मात्रै हेरेर हामी हरेक दिन जिउने प्रयास गऱ्यो भने जिउँदो बलि हुनुभएको थियो हुन्छ। परमेश्वरले हामी सबैलाई उहाँले जुन आफूले पुरा गर्नुभएको काममा भरोसा राखेर जिउन हामीलाई बोलाउनु भएको छ र उहाँले गर्नुभएको काम अनुसारै पछ्याउँदै जिउनको निम्ति हामीलाई पुजारी बनाउनु भएको छ। हामी त्यो पुजारीको काममा चाहिँ निरन्तर बढ्न सकौँ र हाम्रो परिचय अनि हामी को हौँ, म के रहेछु भन्ने कुराको परिचय चाहिँ हामीले वचनबाट ल्याउन सकेका हौँ। आमेन। म छोटो प्रार्थना गर्न चाहेँ। प्रभु तपाईँलाई धन्यवाद, यो समय तपाईँले प्रभु लिभिङ होप चर्चमा मण्डलीमा ल्याउनु भयो अनि परमेश्वर तपाईँको वचनबाट प्रभु मैले तपाईँले बताउने यो अवसर दिनुभएको लागि धन्यवाद। प्रभु मेरा कति व्याख्याहरू सीमित छन्, म जान्दछु, कति अपूर्ण छन्, तर तपाईँ पूर्ण र असीमित परमेश्वर हुनुहुन्छ। अनि यसकारण पवित्र आत्मा जो यस वचनको लेखक हुनुहुन्छ, तपाईँले नै प्रभु हामीलाई यो वचनको सत्यताहरूलाई अझै हामीलाई बुझाउनुहोस्। आउने समयहरूमा जसै हामी बाइबल पढ्छौँ भनेदेखिलाई प्रभु यो राजकीय पुजारीगिरीको कुरालाई अझै बुझ्नलाई एउटा पुजारी भएर तपाईँ येशू ख्रीष्टले सिद्धाउनु भएको काममा विश्वास राखेर भरोसा राखेर जिउन र साथै आज हामी यो समुदायमा प्रभु यो गोर्खाको जुन जुन ठाउँमा जुन जुन इलाकामा हामी छौँ त्यो हरेक ठाउँमा प्रभु एउटा पुजारी भएर मानिसहरूको निम्ति तपाईँको एउटा प्रतिनिधि बन्न हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि यो मण्डली चाहिँ यो क्षेत्रको निम्ति आशिष हुन सकेको होस्। यो मण्डली चाहिँ यो क्षेत्रका अरू मण्डली साथै अरू मानिसहरूको निम्ति एउटा उदाहरण बन्न सकेका हुन् र उनीहरूले यो मण्डलीलाई हेरेर भन्न सकुन् कि यो मण्डलीको साथमा परमप्रभु हुनुहुन्छ अनि यो मण्डली चाहिँ एउटा अनुग्रहको इनार हो, आशिषको मुहान हो भनेर अरू मानिसहरूले थाहा गर्न सकुन्। र प्रभु साथै तपाईँको राज्य यस ठाउँमा अझै वृद्धि गराउनको निम्ति यस मण्डलीका राजकीय पुजारीगिरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। फेरि पनि धन्यवाद छ परमेश्वर, यो मण्डलीमा तपाईँले ल्याउनु भएको लागि र मण्डलीको सेवामा सहभागी हुने मौका दिनुभएको लागि। सबै बिन्ती प्रार्थना आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, धन्यवाद। फेरि पनि म स्थानीय मण्डलीका पास्टर अनि हाम्रो अगुवालाई धन्यवाद दिन्छु जसले विश्वास गरेर यो समय मलाई दिनुभयो। जय मसीह सबैजनालाई। बाँकी समय।